गाइजहरू, नाफा न प्रगति कन्डोमा बतास भनेको त सुन्नुभएको छ नि हैन? मैले भनिरहन्छु नि कहिलेकाहीँ, नाफा न प्रगति कन्डोमा बतास हो। आज तपाईहरुलाई यो विषयमा म तपाईहरुलाई केही जानकारी गराउन चाहन्छु। किन भनेको हो मैले नाफा न प्रगति कन्डोमा बतास, नाफा न प्रगति कन्डोमा बतास मैले किन भनेको भनेर चाहिँ तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ भिडियो क्लियर रूपमा है। अब हेरौँ, यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ 100को लाइन हो है। आमा फेरि पुरै कुखुराको रेफ्री गर्दै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो 100को लाइन, यसमा चाहिँ लाउनु बाँकी छ है 200, यसमा चाहिँ पुरै 800 लाउनु बाँकी छ। अनि यो 100को लाइन हेर्नुहोस्, यो एनसेलको यो चाहिँ यहाँ 50को देख्न सक्नुहुन्छ। अब यता एनटिसी 50को। अनि मोबाइल ब्याङ्किङबाट रिचार्ज गरेको त कुरै नगरौँ है। मैले भनेको के त, नाफा न प्रगति कन्डोमा बतास हो। मैले युट्युब च्यानल खोलेर फेसबुकमा रिल्स लाएर टिकटकमा भिडियो अपलोड गरेर मैले के पाएँ त? आखिरीमा नाफा न प्रगति कन्डोमा बतास। लोर्से 5 युट्युब च्यानल खोलेर सब्सक्राइबर 1300 पुऱ्याइयो, बल्ल तल्ल जसो तसो गरेर पुऱ्याइयो। भ्युज भनेको कुदेर गएको 13 15 यति पुग्छ। त्यसैले मैले भन्ने गर्छु नाफा न प्रगति कन्डोमा बतास भनेको चाहिँ यही रहेछ। ल हेर्नु, यत्रो रिचार्ज मैले खर्च गरेँ है, चान्चुने रिचार्ज होइन यो, मैले यति धेरै रिचार्ज खर्च गरेँ, तर आखिरीमा मैले के पाएँ त? इफ यस्तो भयो है। अनि त्यही नै हो, अब यता हेरो झिलिमिली उता हेरो झिलिमिली, दसैँ तिहार आइसकेछ, मेरो एक्सले पनि यत्रो घोरले छोरो पाइछ, बधाई छ तराडीलाई, बधाई छ। अनि त्यही हो गाइजहरू, अब दसैँ तिहार आइसक्यो है नजिक नजिक, त्यही भएर मैले भिडियो पनि बनाउन पाइनँ, कामहरू पनि गर्नुपर्ने हुन्छ। सधैँभरि video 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 भनेर भिडियो बनाउँदाखेरि के हुँदो रहेछ त, ए यस्तरी रिचार्ज मात्रै खर्च हुँदो रहेछ। कहिलेकाहीँ त काम पनि गर्नु पर्यो भनेर आज चाहिँ पुरै कोठासोठा सरसफाइ गरेर यताउता तल चौका सौका सबै लिपेर मैले काम टाकटुक गरेँ है। त्यही नै हो, तपाईँहरूलाई थाहा भयो होला, नाफा न प्रगति कन्डोमा बतास भनेको चाहिँ यस्तै हुँदो रहेछ। अब भिडियो सिडियो बनाइन्न ल,